रबि लामिछाने यो देशको सौताको छोरो हो। कानुन त सबैलाई बराबर हुनु पर्यो नि। किन यो त जम्मा बिगो हुने हो, अरू कुरा के छ? मान्छे मारेको होइन, बलात्कार गरेको होइन। नेपाली उद्योगपतिहरू भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिप गरेर देश त नाङ्गो बनायो नि, त्यो कुरो त थाहा छ नि। र मैले यो कुरामा रविजीको विषयमा सौताको छोरो हो, कानुन त सबैलाई बराबर हुनु पर्यो नि। रबि लामिछानेजीको विषयमा चाहिँ मेरो यति हो कुरा।
दाइ, तपाईँ भित्र रबि लामिछानेलाई भेट्नुभयो कि भेट्नु भएन अदालतमा?
मैले भेटिनँ र अब उनलाई मैले रविजीलाई भेटिनँ, उहाँ आफ्नो बसमा हुनुहुन्छ, हामीलाई भेट्न पनि दिँदैन होइन।
आज सुत्केला जस्तो छ छैन, के देख्नुभयो?
होइन, छुट्नुपर्ने हो, छुट्नुपर्ने हो। किन यो त जम्मा बिगो हुने हो।
कास्कीबाट रबि लामिछाने छुटेपछि पोखरा अदालतमा हाजिर हुनुभएको थियो। दर्शकहरू, काठमाडौँ अदालतबाट पनि छिटै रिहाई हुने आदेश आइसकेको छ। जुन रासपाका सभापति रबि लामिछानेलाई धेरै जिल्ला जिल्लामा घुमाइएको थियो, अझै घुमाउन बाँकी नै छ। नीतिश राईले अन्तिम फैसला दिएपछि पोखराबाट छुट्नुभयो र अहिले काठमाडौँमा पनि छुट्ने तयारीमै हुनुहुन्छ। बालेन शाह पनि भेट्न गइसक्नु भएको छ, प्रचण्ड पनि साथमै हुनुहुन्छ, दुर्गा प्रसाई पनि साथमै हुनुहुन्छ। अब सम्पूर्ण युवा नयाँ शक्ति लागेर यी भ्रष्टहरूलाई, दलाल चोरहरूलाई छिटै हटाउनु पर्ने र हटाउनको लागि पहल भइरहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? यदि च्यानलमा यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, युवराज सफलले जुन नीतिश राईलाई पनि मुद्दा हाल्नु भएको छ, रबि लामिछानेलाई पनि पटक पटक मुद्दा हाल्ने कट्टर विरोधी उफ्रिने, अब रविका समर्थक र स्वतन्त्र युवाहरूले युवराज सफललाई धुलो चटाउने भनेर अभिव्यक्ति पनि दिइसकेका छन्। युवराज सफल काले उहिलेदेखि अहिलेसम्म विरोधै विरोधमा हुनुहुन्छ। नीतिश राईलाई मुद्दा हालेका छन्, तर त्यो मुद्दाको कुनै टुङ्गो नै लागेको छैन। त्यो मुद्दाको च्याचुत गरेर फालिदिने भन्ने पनि लगभग आदेश आइसक्न लागेको छ। दर्शकहरू, यो युवराज सफलप्रति तपाईँको भनाइ के छ? नीतिश राईप्रति तपाईँको भनाइ के छ? रबि लामिछानेप्रति तपाईँको भनाइ के छ? प्रतिक्रिया दिँदै गर्नुहोस्। यदि यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ भने च्यानलमा जोडिएर मेरो च्यानललाई सँगै आएको घन्टीलाई सब्सक्राइब दबाउनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो ठाउँ र नाम लेख्न पनि नभुल्नुहोला। विशेष गरी दर्शकहरू, आउँदै गरेको माघे सङ्क्रान्ति, जुन माघे सङ्क्रान्तिको पनि तपाईँहरू सबैलाई शुभकामना छ। आआफ्नो ठाउँमा आआफ्नै ढङ्गले मनाउनुहोला, तर विडम्बना रबि लामिछानेले मनाउन पाउनु भएन, दसैँ तिहार पनि मनाउन दिएनन्। यी भ्रष्टहरूलाई त्यसको बदला लिनै पर्छ, प्रतिशोध साधेर दुःख दिइरहेका छन्। र विशेष गरी माघे सङ्क्रान्तिमा अनुरोध के छ भने आफ्नो ठाउँमा आफ्नै ढङ्गले खानुहोला, धेरै जाँड रक्सी खाएर हल्ला गर्ने झगडा नगर्नुहोला।
रबि लामिछाने यो देशको सौताको छोरो हो, कानुन त सबैलाई बराबर हुनु पर्यो नि। किन यो त जम्मा बिगो हुने हो, अरू कुरा के छ? मान्छे मारेको होइन, बलात्कार गरेको होइन। नेपाली उद्योगपतिहरू भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिप गरेर देश त नाङ्गो बनायो नि, त्यो कुरो त थाहा छ नि।
र मैले यो कुरामा रविजीको विषयमा मैले बोल्नुपर्दा के भन्छु भने, ऋषिकेश पोखरेलको बुढीलाई चाहिँ त्यही सहकारी ठगी काण्डमा बाहिरै बसेर हुने, धनराज गुरुङलाई हुने, होइन सरकारको पक्षलाई हुने, सबैलाई हुने, भुटानी शरणार्थी केस हुने, सबैलाई हुने। अब उनलाई मैले रविजीलाई भेटिनँ, उहाँ आफ्नो बसमा हुनुहुन्छ, हामीलाई भेट्न पनि दिँदैन होइन।
आज सुतेर जस्तो छ छैन, के देख्नुभयो?
होइन, छुट्नुपर्ने हो, छुट्नुपर्ने हो। किन यो त जम्मा बिगो हुने हो, अरू कुरा के छ? मान्छे मारेको होइन, बलात्कार गरेको होइन, के कुरा बिगो हुने हो कुरो।
र देखासिकी गरेर अर्काको लैलैमा लागेर ऋणसिन पनि नगर्नुहोला। ठिकै आफ्नो शक्ति अनुसारको कक्षा अनुसारको खानुहोला भन्न चाहन्छु। यदि तपाईँ बालेन शाह, रबि लामिछाने, दुर्गा प्रसाई जस्ता स्वतन्त्र व्यक्तिहरूको साथमा हुनुहुन्छ भने यस लेख्नुहोला, कमेन्ट गर्नुहोला।
भिडियो ओपन गर्नु न, भिडियो। हजुर,
र यदि तपाईँ विरोधी हुनुहुन्छ, युवराज सफलको
भिडियो ओपन गर्नुहोस् भनेको।
सपोर्टर हुनुहुन्छ भने, स्वतन्त्र व्यक्तिहरूको विरोधी हुनुहुन्छ भने नो लेख्नुहोला दर्शकहरू। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
ए, मौसम कस्तो छ त्यतातिर?
दर्शकहरू, यो खुसी त देख्नुभयो जुन कास्की जिल्ला अदालत पोखराको खुसी हो। अब काठमाडौँ जिल्ला अदालतबाट पनि छिटै रिहाईको आदेश आउँदैछ, जुन न्यायाधीश माधव अधिकारीले पनि रविको भाग्यको फैसला कोर्नुहुनेछ, कोरिसक्नु भएको छ। र अब रबि छुटिसकेपछि रूपन्देही, बारा र धेरै जिल्लाहरूमा पनि जानुहुनेछ।
हेलो हजुर, नमस्ते।
अझै उहाँलाई धेरै जिल्लाहरूमा थुप्रै मुद्दाहरू परेका छन्, पर्ने नै छन्।
हजुर, एकदम ठिक छ। हजुरको के छ भन्नुहोस्?
तर आम नेपाली जनताले साथ छोडेका छैनन्, छोड्नु पनि हुँदैन।
कहाँदेखि हो हजुर? हजुर,
र यस्ता स्वतन्त्र युवाहरूलाई हामीले सदैव साथ दिनपर्छ।
ए जुम्लाबाट हो।
यो साथ दिनको लागि के गर्नु पर्यो भने हामीले भोट चेन्ज गर्नु पर्यो 84मा।
अहिले कता हुनुहुन्छ? जुम्लातिरै हो?
यिनलाई 84 होइन कि 84मा यिनलाई 84 कटाउनु पर्छ, 84 पूजा गर्नुपर्छ यिनीहरूको।
कता? ए,
84 कटाएर बल्ल मिसन 84 सफल पार्ने हो।
खोलीतिरै तिर। म चाहिँ मेरो घर चाहिँ मुकुलधारा हो।
मिसन 84 सफल पारिसकेपछि तपाईँ हाम्रो बल्ल हक अधिकारहरू पनि पाउनेछौँ र जनताको विकास निकासको निम्ति र बालेन शाह, हर्क साम्पाङ अनि गोपाल हमाल, ज्ञानेन्द्र साई, रबि लामिछाने जस्ता व्यक्तिहरूलाई जसरी पनि अगाडि बढाउनै पर्छ, बढाउनुपर्छ।
अहिले यहीँ हेटौँडा छु, हेटौँडा मकवानपुर जिल्ला। हजुर, त्यस्तै हो। हजुर, खाइसक्यो। तपाईँले चाहिँ? ए, हामीलाई पनि पठाउनु है।
र तपाईँ हामीले यो युद्ध परास्त गर्नै पर्छ। यो युद्ध परास्त गर्नुको लागि भोट चेन्ज गर्नै पर्छ दर्शकहरू, भोट चेन्ज गर्नै पर्छ।
त्यही त, थोरै भए पनि पठाइदिनु होला।
यो नालायक भ्रष्ट चोर सरकारले, क्रिमिनल गभर्मेन्टले
के अरे, मैले त देखेन।
नवयुवाहरूलाई, स्वतन्त्रहरूलाई प्रतिशोध साधेको छ। यसको हिसाब किताब र लेखाजोखा पक्कै गर्नुपर्छ दर्शकहरू।
खै भिडियोमा आउनुहोस् त।
दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. Will meet next time. रविका समर्थक र स्वतन्त्र युवाहरूले युवराज सफललाई धुलो चटाउने भनेर अभिव्यक्ति पनि दिइसकेका छन्। युवराज सफल काले उहिलेदेखि अहिलेसम्म विरोधै विरोधमा हुनुहुन्छ। नीतिश राईलाई मुद्दा हालेका छन्, तर त्यो मुद्दाको कुनै टुङ्गो नै लागेको छैन। त्यो मुद्दाको च्याचुत गरेर फालिदिने भन्ने पनि लगभग आदेश आइसक्न लागेको छ। दर्शकहरू, यो युवराज सफलप्रति तपाईँको भनाइ के छ? नीतिश राईप्रति तपाईँको भनाइ के छ? रबि लामिछानेप्रति तपाईँको भनाइ के छ? प्रतिक्रिया दिँदै गर्नुहोस्। यदि यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ भने च्यानलमा जोडिएर मेरो च्यानललाई सँगै आएको घन्टीलाई सब्सक्राइब दबाउनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईहरू कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो ठाउँ र नाम लेख्न पनि नभुल्नुहोला। विशेष गरी दर्शकहरू, आउँदै गरेको माघे संक्रान्ति, जुन माघे संक्रान्तिको पनि तपाईहरू सबैलाई शुभकामना छ। आआफ्नो ठाउँमा आफ्नै ढङ्गले मनाउनुहोला, तर विडम्बना रबि लामिछानेले मनाउन पाउनु भएन। दसैँ तिहार पनि मनाउन दिएनन्। यी भ्रष्टहरूलाई त्यसको बदला लिनै पर्छ, प्रतिशोध साधेर दुःख दिइरहेका छन्। र विशेष गरी माघे सङ्क्रान्तिमा अनुरोध के छ भने आफ्नो ठाउँमा आफ्नै ढङ्गले खानुहोला, धेरै जाँडरक्सी खाएर हल्ला गर्ने झगडा नगर्नुहोला र देखासिकी गरेर अर्काको लैलैमा लागेर ऋणसिन पनि नगर्नुहोला। ठिकै आफ्नो शक्ति अनुसारको कक्षा अनुसारको खानुहोला भन्न चाहन्छु। यदि तपाईँ बालेन शाह, रबि लामिछाने, दुर्गा प्रसाई जस्ता स्वतन्त्र व्यक्तिहरूको साथमा हुनुहुन्छ भने यस लेख्नुहोला, कमेन्ट गर्नुहोला।
भिडियो ओपन गर्नु न भिडियो। दा,
र यदि तपाईँ विरोधी हुनुहुन्छ, युवराज सफलको
भिडियो ओपन गर्नुहोस् भनेको
सपोर्टर हुनुहुन्छ भने, स्वतन्त्र व्यक्तिहरूको विरोधी हुनुहुन्छ भने नो लेख्नुहोला। दर्शकहरू, हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
हेर्न आउँछु म त्यसो
दर्शकहरू, यो खुसी त देख्नुभयो जुन कास्की जिल्ला अदालत पोखराको खुसी हो। अब काठमाडौँ जिल्ला अदालतबाट पनि छिटै रिहाईको आदेश आउँदैछ, जुन न्यायाधीश माधव अधिकारीले पनि रविको बाँकीको फैसला कोर्नुहुनेछ, कोरिसक्नु भएको छ। र अब रबि छुटिसकेपछि रूपन्देही, बारा यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
हेलो हजुर नमस्ते।